जय मसीह। त नमस्कार सबैजनालाई मेरो तर्फबाट। साँझको समयमा 7:05 भएको छ र तपाईँहरूको अगाडि यस भिडियोमा उपस्थित भएको छु। र मेरो च्यानललाई मन पर्ने सक्दो लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला। कोही नयाँ दर्शक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र म अहिले विशेष परमेश्वरको भजन गाएर अनि परमेश्वरको वचन सुनाएर तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले सुनेर हेरेर आशिष पाउनुहोला, साथै आनन्दित हुनुहोला। सर्वप्रथम म प्रार्थना गर्नेछु। धन्यवाद पिता परमेश्वर, यस बेलाको समयमा मलाई यो भिडियोमा, युट्युब भिडियोमा, यो च्यानलमा दर्शकहरूलाई यो युट्युब भिडियोद्वारा अनि भजन गाएर तपाईँको वचन सुनाएर आनन्दित गर्न चाहन्छु। परमेश्वर, हालेलुया, हालेलुया। तपाईँको च्यानललाई धेरैजनाले सक्दो सेयर गर्न सकौँ। सेयर गर्नको लागि तपाईँलाई धन्यवाद गर्छु, ताकि तिनीहरूले तपाईँको जीवनमा, तिनीहरूको जीवनमा नयाँ आत्मिक जीवन बढ्न सकोस् र उनीहरूको परिवारमा आशिष बढ्न सकोस्, हुन सकोस् बिन्ती गर्छु। येशू प्रभुको नाममा यो सङ्गतिलाई तपाईँको हातमा राख्दछु। वचनमा लेखेको छ, असम्भवलाई चाहिँ सम्भव परमेश्वर तपाईँ हुनुहुन्छ लेखेको छ। आमेन।
यहाँ।
वो हटा दो कपड़ा को।
कौन आ रहा दूसरा?
महेश्वरी।
महेश्वरी।
ए मेरा आधार कार्ड और वो कर दो ना, वो भेज दो मोहन को। उधर ही रखो, मैं अभी ठीक करेगा, उल्टा सीधा करके रखा कपड़ा को।
नहीं, महेश्वरी बैठो उधर।
आहा, मु देखी तो अंकल परे।
हाँ?
भिडियो
श्रीमती तिमी अहिले काममा आएको छ, साँझको काममा। अनि अर्को एकजना बहिनी
महेश्वरी आएको।
हटाओ, डांस कर रहा
महेश्वरी उहाँ पनि कामबाट आउनुभएको छ र मैले सङ्गति
पगली।
गर्दै गर्दा होइन म बस।
अंकलसँग डान्सर है अंकल।
यहाँ
अच्छा है अंकल डान्सर।
गर्दैछु।
ए लड़की, वो लड़की को दिखाओ अंकल को।
कौन सा?
वो मर गया ना।
अंकल कहाँ नहीं आया? नहीं ना।
हाँ?
अंकल का नहीं आया, लड़की नहीं आया अंकल।
हाँ, एकछिन म
चार्जर लगाउनु नहीं। अंकल मुना से आए।
परमेश्वरको भजन गाउनु, ईश्वरको भजन। भजन सङ्ग्रह 474 को भजन गाउनेछु। मेरो श्रीमती पनि छ, एकजना बहिनी महेश्वरी पनि छन्, उनले पनि सुन्नेछन्, विश्वासी त होइनन् तर उहाँले सुन्न सक्नुहुन्छ। हा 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 हालेलुया, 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 आमीन। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको मालिक तपाईँलाई, सारा हाम्रो हृदय जमिनले आदर प्रणाम सधैँ होस् तपाईँको गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय जमिनले आदर प्रणाम सधैँ होस् तपाईँको गुणगान। हालेलुया, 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 आमीन। सब संसार टलेर जानेछ,
नयाँ तीन
टल्ने छैन तपाईँको वचन,
अभी भी बर्तन है, चड्डा है बर्तन भी, बर्तन
क्या
बितेर जानेछ यो जीवन,
गंदा बर्तन
अच्छा नहीं
तर विश्वासी मर्दैन
अच्छा नहीं धो रहे हैं।
मेरा का नाम क्यों आंटी? अच्छा
कहिले।
कौन बोला?
अच्छा
सब संसार टलेर जानेछ,
आपको बोला आंटी अच्छा है बोलता बोला।
उधर उधर
छैन तपाईँको वचन, बितेर जानेछ यो जीवन, तर विश्वास मर्दैन कहिले।
अच्छा खाना अच्छा नहीं है।
ए, इसको फेंकेगा नहीं खाएगा, पूरा ठंडा
हालेलुया,
ठंडा नहीं खाएगा, बीमार होता है। पूरा
हालेलुया,
अच्छा नहीं होता वो खाना। अच्छा रे गंदा का पड़े ना।
हालेलुया, आमेन।
अच्छा रे
नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई।
नहीं बने यार।
नयाँ संसार स्वर्ग हुनेछ, विश्वास गर्ने सबैको निमित्त प्रशंसा आदर हुनेछ त्यहाँ हाम्रा परम प्रेमी पितालाई। हालेलुया, हालेलुया, हालेलुया। भजन गाउँछु।
एक गीत गाउँ क्या त नि?
भजन सङ्ग्रह, भजन 519 गाउनेछु। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना। हालेलुया होसन्ना, हालेलुया होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, यो मेरो जीवनको चाहना। हालेलुया होसन्ना, हालेलुया होसन्ना। सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा। निश्चिन्त छु, निर्धक्क छु, राजाहरूका राजामा। छु, निर्धक्क छु, राजाहरूका राजामा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
कस्तै पढ्ने अङ्कल?
हालेलुया।
भएको अङ्कल।
सुन, एउटा भनेको छ है। एउटा वचन सुनाउन चाहन्छु।
मत्ती 6 अध्यायको 19 पद, 6 अध्यायको 19 पदमा लेखिएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरले घर फोडेर ती चोर्छन्। हेर महेश्वरी, यसमा के भन्नु छ शास्त्रमा?
पढ्न त जान्दैन।
आफ्नो निम्ति, आफ्नो लागि, आफ्नो लागि होइन, पृथ्वीमा, यो धरतीमा, धरतीमा धन सम्पत्ति नथुपार रे।
आफ्नो लागि। आफ्नो लागि। धरतीमा।
नथुपार, जहाँ चाहिँ नि किरा र खियाले, खिया भनेर चाहिँ थाहा छ नि, खिया त्यो फलाममा लाग्छ नि किरा, खिया क्या, त्यो रातो रातो खिया लाग्ने कस्तो देखिन्छ।
किरा।
किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोडेर तुर्छन्, होइन?
नष्ट पार्छ।
त्योसँग सम्पत्तिसँग त चोर पनि आउँछ नि त चोरी गर्न।
ठिक ठिक।
जस्तै अब अस्ति यो हिरो, हिन्दी फिल्मको हिरो सैफ अली खानको घरमा राति पसेको थियो चोर।
इधर का इधर चाकू डाला मालूम?
चक्कु डाला।
हाँ, चाकू डाले।
इसके लिए आंटी, आंटी का घर में डोर सब अच्छा से बंद करो, नहीं तो उधर से आएगा चोर लोग।
ठीक ठीक ठीक।
ओ कितना सिक्योरिटी सब भी रह के भी इसका घर में आया, इधर में हमला कर दिया।
ए।
राति 2:30 बजे।
चाकू इतना से रह गया, चाकू इतना से।
किधर किधर मार्यो आन्टी?
बम्बई।
बम्बईमा।
बम्बई।
हीरो हीरो।
यत्रो ठुलो बिल्डिङमा माथि चढेर कति कितना फ्लोर?
4 फ्लोर ना क्या?
हँ?
गुड, कितना तो फ्लोर है रे, मालूम नहीं मेरे को।
र ठुलो बिल्डिङमा त्यहाँ कसरी पस्यो होला, होइन? त्यहाँ कति सिक्युरिटी छ तल वाचम्यानहरू।
ठिक।
फेरि पनि उहाँ पसेर चाहिँ नि तिनीहरूलाई अट्याक त्यो के अरे त्यो हिरो त्यो आवाज सुनेको देखेर ढकढक गरे होला, होइन?
ढकढक।
त्यहाँबाट उसको निद खुल्यो। र आएर अब के गर्यो गर्यो थाहा छैन।
थाहा छैन।
हस्पिटलमा थियो, हस्पिटलमा छ अरे, होइन? तर धेरै खतरा छैन भनेको छ, होइन? निको हुन्छ भनेको छ डाक्टरले। अनि यसमा भनेको छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन भनेको छ, होइन? तर भनेको छ, होइन, आफ्नो लागि स्वर्गमा धन सम्पत्ति थुपार भनेको धन सम्पत्ति थुपार्ने कसरी? त्यो पैसाले उसको सुनले होइन, छ नि, परमेश्वरसँग छ नि राम्रो यस्तै भजन गाउने, होइन, वचन पढ्ने, सुन्ने, होइन, अर्को लागि एकअर्को लागि प्रार्थना गर्ने, होइन?
सुनले। ठिक।
कोही बिरामी हुन्छन्, कोही केसको समस्यामा हुन्छन्, होइन, कोही के हुन्छ, तिनीहरूको लागि प्रार्थना गर्ने, गएर प्रार्थना, उनीहरूको घरमा गएर प्रार्थना गर्ने, होइन? अनि यस्तै शुक्रबार शुक्रबारमा उपवास बस्ने, होइन? त्यसपछि जहिले टाइम हुन्छ त्यो। अनि हरेक सन्डे शनिबार सङ्गतिमा जाने, चर्चमा गएर अनि त्यहाँ पनि सबैजना भेला हुन्छन्।
चर्च त डेली झेला भेला खाना।
त्यो अस्ति त्यसो गर्ने, अस्ति त्यो भजन गाउने थियो नि, हो त्यस्तै हामी
डेली डेली हो।
सन्डे सन्डे हप्ता हप्तामा गर्छौँ।
सन्डे सन्डे डेली।
त्यो सबै त गरेन, त्यो अस्ति त्यो गर्ने प्रोग्राममा जस्तो त गरेन, जहाँ भजन गाउँछन्, होइन, के अरे दान चढाउँछन्, वचन पढ्छन्, त्यसपछि फेरि गवाही दिन्छन्।
कम कम है।
गवाहीमा गवाही भनेको तिमीलाई चाहिँ नि के ईश्वरबाट के के आशीर्वाद मिलेको छ, होइन, तिमीलाई के के उहाँबाट उसले चाहिँ नि के के काम पुरा भएको छ, तिम्रो बिमारी ठिक भयो कि होइन, तिम्रो काम अब के के काम हुन्छ नि त, लेखापढा काम, यताउति काम हुन्छ, त्यसको लागि अब तिमीले प्रार्थना गर्छौ नि एकअर्कालाई पनि प्रार्थना त्यस्तो।
आशीर्वाद। सन्डे सन्डे सधैँ आयो भनेदेखि
त्यो काम पुरा हुन्छ नि त, त्यसको त्यो विषयमा बताउने, होइन? पछि फेरि त्यहाँका मण्डलीको पास्टर हुन्छ। तिनीहरूबाट बाइबलको वचन सुन्ने होइन, त्यसपछि सबैको लागि प्रार्थना हुन्छ, त्यसपछि चायपानी पिएर त्यसपछि आफ्नो आफ्नो घरमा जाने। यो हुन्छ। अनि के भनेको छ, आफ्नो धन सम्पत्ति नथोपर होइन, जहाँ किराले वा खियाले नष्ट, त्यहाँ त अब त्यो त अब चोर पनि हुँदैन होइन, किराले पनि खाँदैन, खिया पनि नष्ट पार्दैन होइन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ होइन। त्यो स्वर्गमा तिम्रो धन छ भने वहाँ तिम्रो मन पनि हुनेछ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा अस्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुन्छ।
आन्टी निदानलाई।
होइन, तिम्रो आँखा हेर, आँखा शरीरको बत्ती हो रे। आँखाले हेर्छ नि, आँखा शरीरको बत्ती हो। आँखा छैन भने केही पनि छैन, पुरा अन्धकार हो होइन। आँखा बत्ती हो, जस्तै अब यो बिजुली बत्ती भयो भने अहिले उज्यालो भएको छ, अहिले भर्खर करेन्ट गयो कस्तो अँध्यारो भएको थियो त्यस्तो होइन। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने, तिम्रो आँखा स्वास्थ्य राम्रो छ भने तिम्रो सारा पुरै शरीर के गर्नेछ, उज्यालो हुनेछ।
ठिक हो।
तर तिम्रो आँखा खराब छ, तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ।
शरीरले खराब।
मतलब तिम्रो आँखाले माने अरूलाई चाहिँ नि हुन्छ नि त, यो खराब दृष्टिले हेर्ने हुन्छ नि त, मान्छेहरूको खराब दृष्टिले हुन्छ। ओ यो केटी कस्तो चमक देखिन्छ, त्योसँग बिहा गर्नु पाए हुन्थ्यो भन्ने जस्तो मन गर्छ नि त केटाहरूले क्या।
केटा।
अनि हामी मान्छे पनि त्यस्तै सोच्छौँ होइन, केटा मान्छे
केटा सबै मान्दा,
त्यो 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 भनेको
केटी त मान्दिनँ।
किनकि त्यहाँ उसले आँखा खराब छ भने सारा शरीर त्यस्तो हेर्न थाल्यो भने के हुन्छ, अँध्यारो हुन्छ, अँध्यारो भनेको अँध्यारो हुन्छ भनेको खराब हुन्छ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ होइन। तिम्रो उज्यालो चाहिँ अँध्यारो, उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो के हुनेछ, अँध्यारो कस्तो घोर हुनेछ। अब एउटा अर्को वचन छ 24मा, कसैले दुई मालिकको सेवा गर्न सक्दैन होइन। कसैले दुई मालिकको सेवा गर्न मतलब यता सम्पत्तिमाथि पनि अर्को ईश्वरमाथि पनि, म यता पनि सम्पत्ति पनि थुपार्छु, यता ईश्वरलाई पनि गर्छु भन्नु भने त्यो पनि हुँदैन
हुँदैन।
होइन। अमेरिकामा हेर कत्रो कत्रो मान्छे, कति मान्छे फिल्मको ठुला ठुला मान्छेहरू अहिले आगोले मरे होइन, कतिजना पुरा आगो आगो भएको छ नि त अमेरिकामा। त्यस्तो हुन्छ होइन। किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ भनेको एउटा अब तिमीले पैसा कमायो भने ईश्वरलाई किनभने ईश्वरसँग ध्यान गर्न सक्दैनौ नि तिमी। तिमी पैसामा पैसा हिँड्छौ, कहिले कहाँ कहाँ घुम्छौ, कहिले बम्बई घुम्न जान्छौ, कहिले कहाँ घुम्छौ होइन। र त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई के गर्नेछ, तुच्छ ठान्नेछ, खराब ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। तिमीहरूले परमेश्वरलाई पनि धनलाई पनि एकैपल्ट तिमीले सेवा गर्न सक्दैनौ भनेको, बुझ्यौ कुरा? धन्यवाद पिता परमेश्वर, यस बेलाको समयमा मैले वचनहरू सुनाएँ। प्रभु ईश्वर, तपाईँको वचनमा सुनेर उनीहरूले आशिष पाउन सकुन्, उनीहरूको आत्मालाई पनि उनीहरूले छुन सक्छु। उनीहरूको आत्मिक भोजनबाट पनि तृप्त हुन सक्छ, जस्तो शारीरिक भोजनबाट तृप्त हुन्छ, यो चाहिँ अर्को आज पनि धेरै मानिसहरूको धेरै आत्माहरू तपाईँको विश्वासमा आउनु जरुरी छ। त परमेश्वर आज पनि धेरै मानिसहरू संसारमा बिना काल मरिरहेका छन्, कोही आगोले मरिरहेका छन्, कोही के के भएर मरेका छन्, के भएर मरेका छन्, गोली खाएर मरेका छन्।
दोस्त लाइफ में इसीलिए जरूरी होता है क्योंकि जो बातें दुनिया नहीं सुनती ना, वो बातें दोस्त बैठकर सुनता।
परमेश्वर हुन्। जय मसीह। यो भिडियोमा तपाईँहरूलाई राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गर्नु होला। सबैलाई जय मसीह। अर्को भिडियोमा फेरि भेटौँला।